11 कक्षाको पढेछ। ओके, आज हामी आइरन सकाउँछौँ। आइरन सकेपछि कपरहरू यिनीहरू मेटलको सबै मेटालर्जी सकिन्छ। लास्ट क्लास अब हाम्रो एउटा क्लास हुन्छ बढीमा, त्यसमा सबै अलमोस्ट सबै सकिन्छ है त। ल, मैले तिमीलाई आइरनको केमिकल प्रोपर्टिज यहाँसम्म पढाएको थिएँ है। अब यस पछाडि बाँकी यहाँनिर हेर, हामी पढ्छौँ यो सँगै लगत्तै रियाक्सन विथ HNO3 लाई रे। म सबै मेटलको एकै ठाउँमा कभर गराउँछु है त। यहाँनिर ध्यान दिऊ, HNO3 सँगको रियाक्सनको बारेमा यहाँनिर कुरा गरौँ। जस्तै म तिमीलाई एउटा सानो टेबलको कुरा गर्छु अनि यो टेबलबाट सबै कभर हुन्छ है। जस्तै यहाँनिर हेर, HNO3मा के भन्ने गर्छ भने हट एन्ड कङ्क HNO3। अब हेर यहाँनिर के भनिदिन्छौ भने तिमीहरूले यस्तो कहाँबाट आउँछ र कसरी सोध्छ र कोर्सको पढाउनु भन्ने हुन्छ नि। यहाँ फेरि यस्तो एकदम टप्पर टप्पर टाइपका विद्यार्थीहरू होला होइन, हो तिनीहरूलाई पहिल्यै भनिदिन्छु कि यी क्वेसनहरू पनि सोध्ने क्वेसनहरू हुन् है। भेरी सर्टहरूमा मिसाएर के गरिरहेको हुन्छ सोध्छ, ओल्ड is gold हेर्नु नपत्ता है। ल हेर यहाँनिर मैले के गर्दैछु भने HNO3 यतापट्टि के रहेछ त भने मेटल र यतापट्टि तिमीले के भन्ने गर्छौ प्रोडक्ट भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यो हट एन्ड कङ्क HNO3 यतापट्टि के रहेछ एनी मेटल है। अनि यतापट्टि अब हामीले यहाँनिर लेख्ने गर्छौँ। मैले अहिलेलाई के लेखेँ भने NO2 plus H2O plus metal nitrate भनेर बुझ्नु है। कतिलाई त मैले पढाइसकेको पनि होला कुनै कलेजहरूमा जाँदा। यस्तै जस्तो अर्को के रहेछ डाइल्युट HNO3 भन्ने यहाँनिर तिमीले के गरिराखेको छौ देखिराखेको छौ। डाइल्युट HNO3 मा तिमीलाई म केही कुरा यहाँनिर भन्छु। जस्तै यो Hg के रहेछ Cu अनि Ag र अर्को के रहेछ त यो Pb। यतापट्टि यसले बनाउँछ NO plus के रहेछ H2O plus हामी यहाँनिर पढ्ने गर्छौँ मेटल नाइट्रेट है। यही चाहिँ जानिराख। यस्तै जस्तो अर्को के रहेछ जिङ्क, आइरन, म्याग्नेसियम र म्याङ्गानिज। मैले यहाँनिर तिमीलाई यो पढाउनुको मिनिङ के हो भने यहाँबाट एटलिस्ट तिमीले के गर पाँचवटा मेटल त यहीँबाट कभर हुन्छ, बाँकीको पनि यहीँ पढिदिन्छौ यसैसँग है। नबोल्ने तरिकाले N2O plus H2O plus के रहेछ त भने मेटल नाइट्रेट भनेर तिमीले के गर्नु पर्यो यहाँनिर बुझ्नु पर्यो है त। ल यस्तै जस्तो अर्को तिमीलाई यहाँनिर जान म सबै मेटलको लेखाउँदिनँ, चाहिने चाहिने कुरा गर्छु। भेरी डाइल्युट HNO3 मा जस्तै तिमीलाई यहाँनिर कहिलेकाहीँ सोधिदिन्छ कि यहाँनिर तिमीले पढ्छौ टिन अनि त्यसपछि आइरन अनि यो जिङ्क, यसले दिने गर्छ NH4 के रहेछ NO3 plus यहाँबाट तिमीले के जानिराख्नु भने मेटल नाइट्रेट है। यस्तै जस्तो अर्को तिमीले के रहेछ त भने म्याग्नेसियम र के रहेछ त भने म्याङ्गानिज, यसले दिने गर्छ यहाँनिर हेर H2 plus के रहेछ त हेर त मेटल नाइट्रेट भनेर बुझिराख्नु है त। ल यो तिमीले के गर्यौ भने यहाँनिर सुन है, यति तिनवटा कुरा तिमीले के गरिराखेको छौ भने यहाँनिर हेर म लेखा यदि लेखेको छ भने ठिक छ। ल पहिला यो सर र सारा नभई स्क्रिनसट ल्याऊ त अनि म भन्छु है त।
ल अब हेर है, म यहाँनिर केही कुराहरू भन्छु, अब एकैछिन सुन। भोलि पर्सि इन्ट्रान्स दिन्छौ है, इन्ट्रान्स दिँदा पनि केही कुरा काम लाग्छ यसले। अहिले तिमीलाई यहाँबाट एउटा क्वेसन त लगभग आउँछै जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन, तिमीलाई एमसिक्यूमा सोध्न सक्छ है। म यो बोर्ड इक्जामकै लागि पनि प्रोबेबल क्वेसन हो भनेर बुझ्दा हुन्छ। यहाँनिर हेर न, तिमीले के जानिराख भने एउटा कुरा यहाँनिर जान। अब हेर यहाँनिर के छ भने म सबै अब यहाँ डिटेलमा भन्न त अहिले पाइनँ, किनभने हामी क्र्यास कोर्स कुरा गरिराखेको छौँ, मैले त्यही भएर यतातिर पढाउन्न। कमन प्रोडक्ट के रहेछ त भने हामीले यहाँनिर भन्ने गर्छौँ मेटल के रहेछ त हेर त नाइट्रेट है। यहाँनिर हामीले के भन्ने गर्छौँ, कमन प्रोडक्ट के रहेछ मेटल नाइट्रेट। यहाँ पनि तिमीले देखिराखेको छौ, यहाँ देखिरहेछौ, यहाँ देखिरहेछौ, सबैतिर के देखिराखेको छौ, कमन प्रोडक्ट के रहेछ मेटल नाइट्रेट भनेर जान। अब यो बाहेक अर्को तिमीले यहाँनिर कुरा गर्ने गर्छौ अक्साइड्स अफ नाइट्रोजन। हेर है, तिम्रो दिमागमा एउटा कुरा के याद हुनु पर्यो भने जस्तो सुकै मेटललाई जस्तो सुकै HNO3 सँग रियाक्सन गराउँदा पनि त्यहाँनिरबाट के भन्दो रहेछ मेटल नाइट्रेट। सपोज तिमीलाई कपर र HNO3 reaction गरिराखेको छौ, तिमीलाई थाहा छैन कस्तो HNO3 कस्तो के लिइराखेको छौ, तर त्यहाँनिर तिमीले के बुझ्नु पर्यो भने यहाँनिर हेर, यदि त्यो मेटलले HNO3 सँग रियाक्सन गरेर प्रोडक्ट दिन्छ भने त्यति बेला एउटा प्रोडक्ट कमन बन्नै पर्ने रहेछ कपरको नाइट्रेट हैन। आइरनले HNO3 सँग रियाक्सन गरेर यदि अब तिम्रो प्रोडक्ट दिनेवाला छ भने त्यसले के कमन प्रोडक्ट दिनै पर्ने रहेछ मेटल नाइट्रेट अर्थात् आइरनको नाइट्रेट दिनै पर्ने रहेछ। अक्साइड्स अफ नाइट्रोजन 11 कक्षामा तिमीले नाइट्रोजनका धेरै अक्साइड्स पढ्यौ, एउटा N2O, अर्को के रहेछ NO, अर्को के रहेछ N2O3, यसपछि हामी के भन्ने गर्छौँ NO2। यस्तै जस्तो अर्को तिमीले यहाँनिर के भन्ने गर्छौ भने यो N2 के रहेछ त O4, र यस्तै जस्तो अर्को तिमीले यहाँनिर के भन्ने गर्छौ भने यहाँनिर हेर, यहाँ हामी भन्न सक्छौँ जस्तै N2O5। एउटा फेरि याद गरौँ, यी थिए नाइट्रोजनका पोसिबल अक्साइड। कसैले भन्न सक्ला NO3 हुन्छ कि हुँदैन, यो हुँदैन है, NO3 भन्ने छँदै छैन। NO3 minus radical possible छ तर NO3 छैन, किन छैन भनेर अब आफै थाहा पाउन सक्छौ। यहाँनिर हेर, अब बुझाउन मैले यति मात्रै खोजेको हो, यदि मेटल र HNO3 reaction भएर अक्साइड्स अफ नाइट्रोजन फर्म भयो भने नि कहिले यो बन्न सक्छ, कहिले यो बन्न सक्छ, यो दुईटा त छँदै थियो, र कहिलेकाहीँ बनिहाल्यो भने यो बन्न सक्छ। अर्थात् मेटल र HNO3 reaction हुँदा अक्साइड्स अफ नाइट्रोजनहरू भन्यो भने यिनी तीनवटा नाइट्रोजनको अक्साइड्सहरू मध्ये यहाँनिर हेर, यिनी तीनवटा नाइट्रोजनको अक्साइड्सहरू मध्ये कुनै एउटा अक्साइड्स बन्ने हो। भनेपछि अक्साइड्स अफ नाइट्रोजनमा तिमीले के देख्न सक्यौ भने एउटा के रहेछ त हेर त यो N2O, अर्को तिमीले के भन्ने गर्छौ त भने यहाँनिर ध्यान देऊ यो NO, अर्को के रहेछ यहाँनिर ध्यान देऊ, यहाँनिर हामीले के भन्ने गर्छौँ NO2। फेरि भन्दैछु अक्साइड्स अफ नाइट्रोजनमा यिनै तीनवटा नाइट्रोजनको अक्साइड्सहरू बन्ने रहेछ। यो N2 को नाम के रहेछ यहाँनिर ध्यान दिनु, यसको नाम हामीले भन्ने गर्छौँ नाइट्रस अक्साइड भनेर भन्छौँ, यसैलाई हामी लाफिङ ग्यास भनेर पनि भन्ने गर्छौँ है। यसैलाई हामी के पनि भन्ने गर्छौँ लाफिङ ग्यास भनेर भन्ने गरिन्छ। यो NO भनेको के हो त भने यसको नाम हामीले के भन्ने गर्छौँ नाइट्रिक अक्साइड भनेर भन्ने गर्छौँ, र यसको नाम के हो यहाँनिर ध्यान देऊ नाइट्रोजन डाइअक्साइड। यसको नाम के रहेछ त हेर त नाइट्रोजन डाइअक्साइड्स भनेर हामीले भन्ने गर्छौँ। तिमीलाई थोरै न थाहा हुन्छ कि यिनै तीनवटा अक्साइड्स हुन्छ भन्ने कुरा होइन। अब त्यसो भए याद त हुनु पर्यो, मेटलले HNO3 reaction भएर यिनै तीनवटा नाइट्रोजनको अक्साइड हुन्छ भन्ने चाहिँ कसरी याद गर्ने त? तीन पटक तिमीले के गर, नाइट्रोजनको अक्साइड हुनलाई एन र ओ, एन र ओ प्रेजेन्ट हुनै पर्छ भन्ने कुरा चाहिँ तिमीले के गर त भने यहाँनिर जानिराख। प्लिज यो हेइजनबर्ग भन्ने मान्छे को हो मलाई थाहा भएन बाबु है, म विद्यार्थीसँग हत्तपत्त रिसाउँदिन पनि, रिसाउनु पनि छैन होइन। यहाँनिर मैले तिमीलाई भन्न खोजेको सुरुमा के भने सुनेनौ होला सायद, पाँचवटा मेटलको मात्र कुरा गर्छु तर यो टेबल लेखाइदिन्छु, यो कुरा इन्ट्रान्समा पनि काम लाग्ला भनेर मैले लेखाइदिएको छु। मैले तिमीलाई पाँचवटै मेटलको कुरा गर्दैछु 12 को है। यहाँनिर ध्यान देऊ, यो के रहेछ? यो एनओ, अर्को के रहेछ? यो एनओ, अर्को के रहेछ? यो एनओ भनेर चाहिँ जानिराख। अब यहाँनिर ध्यान देऊ, तीन पटक नाइट्रोजनको अक्साइड्स त लेख्यौ, एक पटक एनओ भन्ने नाम तिमीले के गर्यौ त भने यहाँनिर थाहा पाइहाल्यौ है। र अर्को कुरा के छ त भने यहाँनिर ध्यान दिनु, यो एनओ अब बाँकी दुईटा अक्साइड कसरी याद गर्ने त? एक पटक एनको तल 2 थप्देऊ, अर्को पटक ओ को तल 2 थप्देऊ, तिमीले तीनटा अक्साइड सजिलैसँग याद गर्यौ। मैले भन्न खोजेको यति हो, अक्साइड्स अफ नाइट्रोजन याद गर्ने तरिका के रहेछ? तीन पटक एनओ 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 लेख्ने, मेटल HNO3 बीच रियाक्सन हुन र बन्न सक्ने पोसिबल नाइट्रोजनका अक्साइड। एक पटक यो एनओ भन्ने बित्तिकै हामी के भन्यौँ? नाइट्रिक अक्साइड भन्यौँ। अर्को पटक के रहेछ? यो N2 भन्ने बित्तिकै यसको नाम नाइट्रस अक्साइड भन्यौँ। अर्को पटक के रहेछ त भने यहाँनिर ध्यान दिनु, यो NO2 भनेको के रहेछ त भने यहाँनिर ध्यान दिनु, यो नाइट्रोजनको यो जुन डाइअक्साइड भनेर तिमी के गर्न सक्छौ? भन्न सक्छौ है। अब आऊ, तिमीले माथि हेर त, जहाँनिर तिमीले प्रोडक्ट लेखिराखेको छौ नि, मैले अहिले तिमीलाई अरू कुरा भन्न खोजेको होइन। यदि मेटल र HNO3 reaction भएर नाइट्रोजनका अक्साइड्सहरू बन्छ भने है, यहाँनिर बुझौँ, मेटल र HNO3 reaction भएर नाइट्रोजनको अक्साइड्सहरू बन्छ भने यिनै तीनवटा नाइट्रोजनको अक्साइड्सहरू सँगसँगै के पनि बनिराखेको छ? पानी बनिराखेको छ। तर जहाँनिर नाइट्रोजनको अक्साइड फर्म भएको छैन प्रोडक्टमा, त्यहाँनिर वाटर फर्मेसन हुँदैन। यो HNO3 को मेकानिजममा बुझ्नुपर्ने कुरा के रहेछ त भने जहाँ नाइट्रोजनको अक्साइड फर्मेसन हुन्छ, नाइट्रोजनको अक्साइड फर्मेसन भयो भने तिमीले के भन्नुपर्ने हुन्छ भने यहाँनिर हेर, नाइट्रोजनको अक्साइड फर्मेसन भयो भने यहाँनिर जानिराख, यो त बुझिहाल्यौ होइन। नाइट्रोजनको अक्साइड फर्मेसन भयो भने वाटर पनि के हुनुपर्ने रहेछ बाबु हेर, प्रेजेन्ट हुनुपर्ने रहेछ भनेर तिमी के गर्न सक्छौ? याद गर्न सक्छौ है। मैले के भने फेरि सुन है, यदि प्रोडक्टमा तिमीले नाइट्रोजनको अक्साइड लेख्यौ भने प्रोडक्टमा वाटर पनि सँगसँगै के गर्नु पर्यो त? लेख्नु पर्यो है। नाइट्रोजनको अक्साइड आएको छैन भने तिमीले अरू कुरा लेख्नु पर्दैन। अब यस पछाडि आऊ, अब हेर, मेटल र तिमीले भेरी डाइल्युट HNO3 reaction गरायो भने यो कन्सेप्ट पनि बुझ्नु है। मैले त तिमीलाई यहाँनिर 12मा भएका मेटलको मात्रै कुरा गर्नेवाला छु, तर अब यहाँनिर ध्यान दिनु, भोलि पर्सि पनि काम लाग्न सक्ला के, किनभने केमिस्ट्री तिमीलाई भोलि पर्सि इन्जिनियरिङ पढ्दा पनि काम लाग्छ। यहाँनिर हेर, मेटल प्लस के रहेछ त हेर त, भेरी डाइल्युट HNO3 reaction हुँदाखेरि है, यहाँनिर बुझ, metal plus very dilute HNO3 reaction हुँदाखेरि तिमीले के भन्नु पर्यो भने अक्साइड्स अफ नाइट्रोजन कहिल्यै पनि फर्मेसन हुँदै हुँदैन है। तिमी जस्तो सुकै मेटल लिएर भेरी डाइल्युट HNO3 सँग रियाक्सन गर्दैनौ बाबु, कहिल्यै पनि, फेरि भन्छु सुन है, जस्तो सुकै मेटल र भेरी डाइल्युट HNO3 reaction गर्दा कहिल्यै पनि नाइट्रोजनको अक्साइड प्रोडक्टमा फर्मेसन हुँदैन। यदि बनिहाल्यो भने धेरै जसो केसमा NH4NO3 नै बन्छ। यसको नाम हो अमोनियम नाइट्रेट है। यसको नाम के रहेछ त हेर त, अमोनियम हामीले के भन्ने गर्छौँ? नाइट्रेट भनेर हामीले भन्ने गर्छौँ। अब यहाँनिर ध्यान देऊ, कहिलेकाहीँ बनिहाल्यो भने के बन्न सक्छ? हाइड्रोजन ग्यास बन्न सक्छ भनेर जानिराख्नु। ल बाबु, माथिका प्रडक्ट कसरी याद गर्ने म तिमीलाई हल्का सर्फेसले भनिदिन्छु मात्रै, यहीँनिर सबै मेटल हामीले पढ्नुपर्ने मेटल यहीँ कभर हुन्छ। HNO3 मा हट एन्ड कङ्क HNO3 लियो, मेटलमा के छ भने बाबु हेर, एनी मेटल भन्ने यहाँनिर तिमी के गरिराखेको हुन्छौ, देखिराखेको छौ है। यहाँनिर ध्यान देऊ है, यो के रहेछ त भने HNO3 भन्ने तिमीले यहाँनिर देख्यौ, यो के रहेछ? हट एन्ड कङ्क HNO3। मेटलमा तिमीले के भनिराखेको हुन्छौ भने एनी मेटल। अब प्रोडक्टमा आऊ, प्रोडक्टमा के के बन्छ तिमीलाई अहिले यति मात्रै थाहा छ, अक्साइड्स अफ नाइट्रोजन बन्छ। साइडको प्रोडक्ट मजाले लेख्न सक्छौ, जहाँ अक्साइड्स अफ नाइट्रोजन बन्छ त्यहाँनिर वाटर पनि फर्मेसन हुनु पर्यो, हो कि होइन? ल हेर है, मेटल नाइट्रेट त हाम्रो के हो त? Common product. यहाँनिर जे जे एक्सेप्सन छ अहिले कुरा गरौँला, पहिला बुझ। त्यसो भए जुनसुकै मेटललाई हट एन्ड कङ्कसँग रियाक्सन गराउँदा NO2 नै बन्छ भनेर थाहा पाउनको लागि म तिमीलाई हल्का यसरी सिकाउने कोसिस गर्छु। बाउ कङ्क भनेको के हो त? कङ्क भनेको कन्सन्ट्रेसन भएको, अर्थात् कन्सन्ट्रेसन बढी भएको। अब आऊ है, प्रोडक्टमा पनि नाइट्रोजनको अक्साइडमा यो तीनवटा नाइट्रोजनको अक्साइड मध्ये जसको अक्सिडेसन स्टेट बढी छ त्यो वाला नाइट्रोजनको अक्साइड्स के हुने हो त भने यहाँनिर फर्मेसन हुने हो है। यहाँनिर के रहेछ NO, यतापट्टि के रहेछ N2 र यतापट्टि के रहेछ त हेर त NO2। अब हेर न, यो नाइट्रोजनको अक्साइडमा यसको अक्सिडेसन स्टेट हो +2, यसमा हुने गर्छ +1। गर्न आउँछ होला है अक्सिडेसन स्टेट निकाल्न। यसमा यसको अक्सिडेसन नम्बर अथवा अक्सिडेसन स्टेट जे भन्छौ अहिलेलाई त्यसरी नै पढ। यसको आउँछ +4। भनेपछि हामीले के अब्टेन गर्यौँ भने यहाँनिर तिमीले के देखिराखेको छौ NO2। कसरी याद गर्ने? कङ भनेको कन्सन्ट्रेसन बढी, अक्साइड्स अफ नाइट्रोजनमा पनि के रहेछ त भने अक्सिडेसन स्टेट बढी भएको, त्यो तीनवटाको मध्येको कुरा गर्दैछु है। अब सबैको कुरा गर्दा त फेरि N2O5 वाला हुन्छ भनेर चाहिँ तिमी के गर्न सक्छौ, याद गर्न सक्छौ। क्लियर छ बाबु? बुझेको हो? यहाँसम्म बुझिन्छ? यो रियाक्सन बुझ्यो? अहिले क्वेसन गरौँला सबै हामीले 12मा भएका मेटलको, बुझिन्छ होइन? ल बाबु, यहाँनिर के छ त भने डाइल्युट HNO3 सँगको कुरा गरौँ है त। यहाँनिर ध्यान देऊ, डाइल्युट HNO3 सँगको हामी के गर्ने गर्छौँ, कुरा गर्छौँ। डाइल्युट HNO3 भन्ने बित्तिकै डिफ्रेन्ट डिफ्रेन्ट मेटलले डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट दिइराखेको छ। अब हेर, मैले यी सबै मेटल लेखाउनुको कारण के हो भने यिनलाई सम्झिनको लागि तिमीलाई सजिलो पनि हुन्छ। Hg भनेको के रहेछ, यो मर्करी भनेर हामीले भन्ने गर्छौँ है। Hg भनेको के रहेछ, मर्क्युरी भनेर भन्ने गर्छौँ। मर्क्युरी त कस्तो नेचरको हुन्छ बाबु, पोइजनस नेचरको हुन्छ है। कपर, एजी, यी तिनवटा त हामीले पढ्नै पर्छ, लिड पढ्नु पर्दैन। अब यो तीनवटा मेटल सहित यो इन्क्लुडिङ लिडले पनि के दिँदो रहेछ त भने NO भन्ने दिँदो रहेछ। तिमीलाई अहिले थाहा छैन यही NO कसरी बन्यो भन्ने, सम्झिने तरिकाले म भनौँला। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर के बनिराखेको छ भने बाबु हेर, वाटर बनिराखेको छ। मेटल नाइट्रेट हाम्रो के हो त, कमन प्रोडक्ट भनेपछि सबै मेटलले NO नै दिन्छ भनेर चाहिँ कसरी याद गर्ने त? अब यो Hg भनेको मर्करी भनेर भने, यो यानो दिन्छ भनेर सम्झनको लागि एउटा निमोनिक्स बनाएर याद गर्छौँ। मर्करी, कपरको लागि हामी के गर्ने गर्छौँ, सी लिन्छौँ, एजीको लागि तिमी के लिन्छौ, ए लिन्छौ र पिबीको लागि तिमी के लिन्छौ, पी लिन्छौ। के बन्यो, मर्करीको क्याप बन्यो। अब यो प्रडक्टसँग रिलेट गरौँ। कसरी रिलेट गर्ने? आजदेखि कसैले तिमीलाई मर्करीको क्याप दिन खोज्यो भने के भन्नु, नो भनेर भन्नु। किन नो भनियो त? मर्करी त पोइजनस थियो। ल हेर त, याद गर्न सक्यो कि सकिएन? मर्करीको क्याप आयो भने हामी आजदेखि के भन्ने गर्छौँ, नो भनेर भन्ने गर्छौँ है। नो भन्नुको मिनिङ नाइट्रिक अक्साइड बन्दो रहेछ। यति चाहिँ फेरि याद गर्नु पर्यो है। अब यस्तै आऊ जिङ्क, याफी भनेको के रहेछ, आइरन, यो म्याग्नेसियम र यो म्याङ्गानिज, यी मेटलहरूले के दिँदो रहेछ, N2 भन्ने दिँदो रहेछ। हेर यी मेटलहरूले के दिँदो रहेछ, हेर त N2 दिँदो रहेछ। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी, मेटल नाइट्रेट हाम्रो के हो त भने कमन प्रोडक्ट हो भनेर तिमीले के गर त भने यहाँनिर बुझ। अब यी चारवटा मेटलले N2 दिन्छ भनेर याद गर्नको लागि फेरि यहाँनिर हेर, याफी भनेको त तिमीलाई आइरन भन्ने त थाहा छ नि, यसलाई पनि निमोनिक्स बनाएर पढाउँ। जिङ्कको लागि जेड ल्याऊ, आइरनको लागि आई ल्याऊ र म्याग्नेसियम र म्याङ्गानिजको लागि एम ल्याऊ, सजिलो भयो। हेरे यो जिमलाई प्रडक्टसँग रिलेट गरौँ। अब हेर, यो तिमी यहाँनिर हेर है, जिम किन जान्छौ, फिटनेसको लागि गइराखेको हुन्छौ होइन। तर आजदेखि हामी के सम्झिने भने हामी जिम किन जान्छौँ, हाँस्न जान्छौँ भनेर याद गरिदेऊ न। हाँस्न भन्ने बित्तिकै त हेर त लाफिङ ग्यास बन्यो कि बनेन? हामी जिम किन जाँदो रहेछौँ, हाँस्न जाँदो रहेछौँ भनेर याद गर्नु है। हामी जिम किन जान्छौँ बाबु, फेरि याद गर्नु, हाँस्न जान्छौँ भनेर याद गर। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी बनिराखेको छ। मेटल नाइट्रेट हाम्रो के हो त, कमन प्रडक्ट है। फेरि याद गरौँ, हामी जिम किन जाँदो रहेछौँ, हाँस्न जाँदो रहेछौँ भनेर चाहिँ याद गर्न सकिन्छ। क्लियर छ? यहाँसम्म बुझिन्छ? प्लिज केही बुझेन भने सोध, म तिमीलाई यहाँनिर फास्ट ट्र्याकमा प्रडक्ट सम्झिने तरिका सिकाउँदैछु।
ल, भेरी डाइल्युट HNO3 मा हामी के भनेको थियौँ, जस्तो सुकै मेटल र भेरी डाइल्युट HNO3 reaction गरे पनि यसले नाइट्रोजनको अक्साइड प्रड्युस गर्दैन। कहिलेकाहीँ अक्साइड्स बनाइहाल्यो भने यहाँनिर यसरी अक्साइड्स त बनाउँदैन, प्रोडक्ट बनाइहाल्यो भने धेरै जसो केसमा NH4NO3, कहिलेकाहीँ हाइड्रोजन बनाउँछ भनेर भनेको थिएँ। अब यो एसएन भनेको के हो? टिन हो है। एफई भनेको के रहेछ? आइरन, र जेडएन भनेको जिङ्क। यो यस्तो मेटलले के दिन्छ? NH4NO3 दिन्छ। हामीले चाहिने त आइरन र जिङ्कको हो भनेपछि यसलाई सम्झिने कसरी त भने यहाँनिर हेर, यसलाई सम्झिनको लागि यसरी याद गरिदेऊ। टिनको लागि टी ल्याऊ, आइरनको लागि आई ल्याऊ र जिङ्कको लागि के ल्याऊ? जेड ल्याऊ। बाबु के भन्यो? तिज भन्यो। ल हेर है, तिजमा तिमी के बनाएर खाने गर्छौ? यहाँनिर हेर, दर बनाएर खान्छौ भनेर सम्झाएको थिएँ मैले, कति कलेजको स्टुडेन्टहरूलाई पढाएको पनि होला। हेर है त, यहाँनिर हेर, तिजमा के बनाएर खान्छौ? दर बनाएर खान्छौ। अब चाहिँ तिमीले के सम्झिनु पर्यो भने आजकल तिजमा दर बन्दै बन्दैन है, आजकल तिजमा दर बन्दैन। आजकल तिजमा बन्यो भने के बन्ने गर्छ बाबु? हेर, अमोनियम नाइट्रेट भन्ने बन्न थालेको छ भनेर याद गरिदेऊ। हुन त अब आजकल तिजमा चरी जेलैमा भन्दै पनि नाचिरहेको हुन्छन् होइन, तर तिमीले के जान्नु पर्यो भने आजकल तिजमा के बन्दो रहेछ हेर त, अमोनियम नाइट्रेट बन्छ भनेर तिमी के गर त भने याद गर। अब पानी बन्छ त बन्दैन नि, यो त नाइट्रोजनको अक्साइड त होइन, धेरै पानी बन्दैन। मेटल नाइट्रेट त हामीले रेस्पेक्टिभ मेटल जुन युज गरेको छौँ त्यसैको कमन प्रोडक्ट यहाँनिर फर्मेसन हुनु पर्यो। बाबु क्लियर छ? ल अब हेर, बाँकी यो जुन म्याग्नेसियम म्याङ्गानिज भन्ने यहाँनिर यो पढ्नु त पर्दैन, तर तिमीले के याद गर भने यसले हाइड्रोजन दिन्छ है यो दुईटा मेटलले। यसलाई पनि सम्झिन याद गर्न सक्दैनौ भने तिमी अहिले पनि कसैसँग सायद च्याट गरिरहेको होला होइन, यहाँनिर पढ्दै गरे जस्तो गर्दै एचएमएम गर्दै च्याट गरेको हुनसक्छ नि कहिलेकाहीँ कसैसँग होइन। अब हेर, आजदेखि च्याट गर्दा पनि पढिरहेको हुन्छौ तिमीहरू। एच भनेको के रहेछ? हाइड्रोजन, एम भनेको म्याग्नेसियम, एम भनेको म्याङ्गानिज, यसले के दिँदो रहेछ? हाइड्रोजन दिँदो रहेछ। अब एकचोटि सर र रिभाइज गरौँ अनि म क्वेसन दिन्छु, सर र सर्ती तिमी आफै लेख्न सक्छौ। HNO3 hot and conc HNO3 मेटलमा के रहेछ? एनी, यो के रहेछ? एनी मेटल, एनी मेटलले के दिँदो रहेछ? NO2। जहाँ जहाँ नाइट्रोजनको अक्साइड त्यहाँनिर पानी बन्यो। मेटल नाइट्रेट हाम्रो के हो त भने कमन प्रोडक्ट हो भनेर तिमीले के गर त भने यहाँनिर जान। अब यस पछाडि अर्को कुरा के जान र जानिराख भने यहाँनिर ध्यान देऊ है, मर्करीको क्याप आयो भने हामी आजदेखि के भन्छौँ डाइल्युटको केसमा? नो भन्छौँ है। हामी जिम किन जाँदो रहेछौँ? हाँस्न जाँदो रहेछौँ भनेर याद गर। भेरी डाइल्युट HNO3 को केसमा हामीले के भन्ने गरेको थियौँ भने मेटल र HNO3 reaction हुने बेलामा कहिले पनि नाइट्रोजनको अक्साइड प्रड्युस हुँदैन भनेर तिमीले के गर्न सक्छौ त भने यहाँनिर भन्न सक्छौ है। बुझेको छ? क्लियर छ? ल क्वेसन गरौँ है त। पहिलो क्वेसन, ल मैले तिमीलाई आइरन पढाइरहेको छैन, यहाँनिर कसैले जिङ्कको क्वेसन सोध्यो। जिङ्क प्लस यहाँनिर हेर भेरी डाइल्युट HNO3। अब डाइरेक्ट प्रोडक्ट भनिदिनु पर्यो, के भन्दो रहेछ? भन भन। तिजमा आजकल के बन्न थालेको छ भनेको थिएँ, दर बन्न थालेको छ कि अमोनियम नाइट्रेट हो? अमोनियम नाइट्रेट NH4 के रहेछ त हेर त, NO3 ammonium nitrate. पानी बन्छ त बन्दैन, डाइरेक्ट के लेखिदिनु पर्यो भने ZnNO3 को होल ट्वाइस, सकिगयो त जिङ्कको केस।
कसैले तिमीलाई जिङ्कलाई जस्ट डाइल्युट HNO3 सँग रियाक्सन गर, प्रोडक्ट के बन्छ भनेर सोध्यो भने अब के भन्नु पर्यो? के बन्छ? अरे हामी जिम किन जान्छौँ? हाँस्न जान्छौँ। फेरि नो भन्यो। हेर, मर्करीको क्याप आयो भने मात्रै नो भनेर पढाए, अहिले पढाएको अहिले उडिसक्यो। हामी जिम जाँदाखेरि त हाँस्न जाने भनेर भनेको होइन। N2O plus H2O plus N2 plus H2 plus के रहेछ? मेटल नाइट्रेट भनेर जानिराख्नु। ल, कसैले तिमीलाई सोध्यो कपर प्लस भन, त्यसको प्रोडक्ट के बन्ला? हो, अब नो नो भन्यौ। यहाँनिर हेर, कपर नाइट्रेट NH4NO3, तिमीले यही भन्छौ भनेरै मैले भनेको। यहाँनिर रियाक्सन पोसिबल नै छैन। इफ हुन्थ्यो भने मैले माथि नै लेखाइसक्थेँ। हेर है, यहाँनिर हेर, यसले रियाक्सन गर्नै सक्दैन। इलेक्ट्रोकेमिकल सिरिजमा जुन भेरी डाइल्युट कन्सन्ट्रेसन भएकोले कसले कसलाई डिस्प्लेस गर्छ गर्दैन भनेर त अलिअलि पढ्यो होला। ल हेर है, यो जानिराख्नु। यहाँनिर हेर है, कपरलाई तर तिमीले डाइल्युट HNO3 सँग रियाक्सन गर्यो भने बल्ल के बनियो त भने मर्करीको क्याप आयो भने नो भनेको थिएँ, NO plus H2O, अनि अर्को के भन्ने गर्छ त भने CuNO3 के रहेछ त त होल ट्वाइस। अब यस्तै जस्तो अर्को के भन्ने गर्छौ, कपरलाई तिमीले यहाँनिर हेर है, कपरलाई तिमीले के गर्ने गर्छौ त यहाँनिर हेर, कपरलाई तिमीले जस्तै कङ्क HNO3 सँग रियाक्सन गरायो भने के भन्छ यति बेला? NO2 plus के रहेछ त भने यहाँनिर हेर H2O, NO2 plus के रहेछ त भने H2O plus CuNO3 के रहेछ होल ट्वाइस कपर नाइट्रेट। आइरनको केसमा हो। हेर है, के बन्ला? ल यहाँनिर सुन है, यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट एन्सरहरू पाएँ। यसको एक्चुअल एन्सर के हो त भने रेन्डर प्यासिभ। रेन्डर प्यासिभ छैन भने यहाँनिर आउँछ Fe3O4। है, यो चाहिँ जानिराख्नु। यसको एक्चुअल मिनिङ के हो भने आइरनलाई HNO3 सँग रियाक्सन गर्दाखेरि यसले बनाउनु पर्ने खासमा के हो त भने NO2। तर आइरनको केसमा मात्र यस्तो हुन्छ। यहाँनिर हेर, यदि यसले HNO3 सँग रियाक्सन गराउँदा NO2 बन्नुको सट्टा सुरुमै आइरनको चारैतिर यहाँनिर तिमीले के बुझ्नु पर्यो भने अक्साइड लेयरको डिपोजिसन हुने गर्छ भनेर जानिराख्नु। यहाँनिर हेर है, यहाँनिर के रहेछ त भने एउटा अक्साइड लेयरको के रहेछ त भने डिपोजिसन हुन्छ र यो अक्साइड लेयरको नाम के हो भने Fe3O4 भनेर हामीले भन्ने गर्छौँ र यसको नाम के हो भने ferrosoferric oxide, not ferrous oxide, not ferric oxide, ferrosoferric oxide है। यो टर्म पनि यहाँनिर बुझ, फेरेसोफेरिक अक्साइडको लेयरको फर्मेसन भयो। अब हेर, तिमी केमिकल काइनेटिक्समा के पढेको छौ भने कुनै पनि रियाक्सनले प्रडक्ट दिनको लागि त्यहाँनिर अहिले एउटा के हुनुपर्छ, इफेक्टिभ कलिजन हुनुपर्छ, बल्ल प्रडक्ट पोसिबल छ भनेर पढियो नि हैन। अब हेर है त, यहाँनिर हेर, यो Fe3O4 त यहाँनिर त यो कोटिङ त बन्यो। अब हेर, यदि यो अरूसँग मिक्स भए पनि यहाँनिर यसले के गर्न सक्दैन त भने अरू फर्दर रियाक्सन गर्न सक्दैन, किनभने यो एटमहरू एक्टिभेट हुनु पर्यो, यसको मलिक्युलहरू एटमहरू जे जे छन् यहाँ, यो के हुनु पर्यो त एक्टिभेट हुनु पर्यो रियाक्सन हुनको लागि, कोलाइड भएर। यो त त्यसले अक्साइड लेयरले त यसलाई केही गर्नै दिँदैन कि, त्यही भएर फर्दर रियाक्सन गर्न सक्दैन। बरु यसरी बुझ, मेटलहरू आफ्नै अक्साइड लेयर फर्मेसनको कारणले गर्दा रियाक्सन गर्न नसक्ने कन्डिसनमा पुग्छन् भने हामी यसलाई भन्ने गर्छौँ मेटल रेन्डर्ड प्यासिभ हुनु भनेर जानिराख्नु। कहिलेकाहीँ के सोध्छ भने आइरनको प्यासिभ नेचर के को कारणले गर्दाखेरि हुने गर्छ भनेर सोध्छ। तिमीले यहाँनिर भन्न सक्छौ Fe3O4 को लेयरको कारणले गर्दाखेरि यस्तो हुन्छ भनेर तिमी के गर्न सक्छौ, भन्न सक्छौ है। क्लियर छ, बुझेको हो? है। आइरनमा के भयो भने आइरन अब नबुझ्नेले यति मात्रै बुझ्नु, आइरन र कङ्क HNO3 को रियाक्सन हुँदा NO2 होइन कि Fe3O4 बनिराखेको हुन्छ मेन प्रडक्ट भनेर तिमी के गर्न सक्छौ, भन्न सक्छौ। तिमीलाई यहाँबाट यो रियाक्सन त नसोध्ला, तिमीलाई कहिलेकाहीँ सानो अब्जेक्टिभ प्याटर्नमा क्वेसन सोध्यो भने passive nature of iron is due to भनेर भनिदियो भने तिमीले भन्नु चाहिँ के पर्यो भने Fe3O4 को फर्मेसनको कारणले गर्दा भनेर भन्नु पर्यो। अब इनअर्ग्यानिकको रियाक्सन मेकानिजम हुन्छ, आफ्नै मेकानिजम हुन्छ, एउटा रियाक्सन पनि घोक्नु पर्दैन। यो किन कसरी भयो अहिले यहाँ पढाउने कुरो सम्भव पनि छैन। तिमीलाई अब अघि पनि कसले 12 को मात्रै पढाउनु भनेर सिकाउँदै थियो, ल हेर है, त्यही भएर यो पोसिबल छैन। यो भोलि पर्सि इन्ट्रान्स पढाएछु भने मैले तिमीहरूलाई के गराउँछु त भने त्यो कुराहरू कभर गराउँछु है। तिमीहरू भोलि पर्सि क्ल्याम्पमा पढ्न आयो भने चाहिँ पढाउँछु है त। ल अहिलेलाई चाहिँ यहाँनिर ध्यान देऊ, यति बुझियो होइन, यहाँसम्म क्लियर छ। अब गर्न सकिन्छ। सरसर्ती रियाक्सनहरू बुझ्ने कोसिस गरौँ है, बुझिन्छ? ल है त, अझै एक दुईवटा रियाक्सनहरू पढाउँछु है। रियाक्सन विथ एयर है त, एयरसँग रियाक्सन गराउँदाखेरि के हुन्छ? अब हेर, प्योर आइरनलाई यहाँनिर हेर ड्राई एयरमा लगेर छाडिदियो भने यसलाई केहीले पनि एफेक्ट गर्दैन। तर यदि हामी इम्प्योर आइरनलाई मोइस्ट एयरमा लगेर छाड, आइरन के हुने गर्छ त भने यो यसको हाइड्रेटेड अक्साइड अथवा हाइड्रोक्साइडमा के हुने गर्छ त भने यहाँनिर हेर अक्सिडाइज हुने गर्छ, जसले गर्दा आइरनको यहाँनिर हेर सर्फेसमा एउटा ब्राउन लेयर प्रड्युस हुन्छ, जसलाई हामीले के भन्ने गर्छौँ, रस्ट भनेर भन्ने गर्छौँ है। जसलाई हामीले के भन्ने गर्छौँ, रस्ट भनेर भन्ने गर्छौँ। मैले भन्न खोजेको के हो भने यो इम्प्योर आइरन छ, इम्प्योर आइरनलाई एयरमा लगेर छोडिदियो, एयर भनेको त O2, हल्का हल्का मोइस्ट कन्डिसन छ भनेपछि यहाँनिर वाटर मलिक्युल पनि हुन सक्छ। कतिवटा वाटर मलिक्युल अहिले हामीले छाड्यौँ। यहाँनिर के भन्दो रहेछ, Fe2O3 dot के रहेछ त हेर त, यो NH2। अब यसैलाई नै हामीले के भन्ने गर्छौँ, रस्ट। तिमीलाई एउटा होमवर्क दिन्छु, रस्ट र कोरोइजनको मिनिङको डिफरेन्स के हो यो जानिराख है। है भन्न सक्छौ रस्ट र कोरोइजनको जुन डिफरेन्स छ यो धेरै पटक सोध्ने टाइपको क्वेसन हो कि। रस्ट र कोरोइजन बीचको डिफरेन्स कस्तो हुन्छ, CORRO S अनि त्यसपछि ION corrosion है त। यो भन्नु है ल्याएर त यो चाहिँ तिमीहरूलाई होमवर्क, यो रस्ट र कोरोजन बिच एक्चुअली डिफरेन्स के हो यो पत्ता लगाउनु है त। अब हामी यहाँनिर पढ्ने गर्छौँ अब हेर, यो जुन थ्योरिज अफ रस्टिङको कुरा गर्छौँ एकैछिनमा यहाँनिर है। रियाक्सन विथ एयर पछि रियाक्सन विथ पानी पनि एउटा पढाइदिन्छु। रियाक्सन विथ के रहेछ त H2 है त। यदि आइरनलाई तिमीले के गर्ने गर्छौ त भने यहाँनिर हेर, आइरनलाई H2 सँग रियाक्सन गर्यो भने आइरनलाई कोल्ड वाटरले कुनै एफेक्ट गर्दै गर्दैन है। यदि हामी हट आइरनलाई तिमीले के गर्यौ त भने स्टिममा तिमीले के गरिराखेको छौ, मिक्स गरिराखेको छौ भने यहाँबाट बन्ने गर्छ Fe3O4 plus के रहेछ त भने यो H2। अब यसको पनि मेकानिजम छ है। यो मेकानिजम अहिले मैले यहाँनिर पढाउन भ्याउँदिनँ किनभने वाटरसँगको एउटा स्पेसल केस हुन्छ कि कस्तो बेलामा कस्तो प्रोडक्ट सजिलै भन्न सकिन्छ। ल यति चाहिँ तिमीले के गर्नु पर्यो त भने जानिराख्नु पर्यो है त। अब यस पछाडि यहाँनिर हेर्नु, हामी पढ्छौँ थ्योरिज अफ रस्टिङ। यति पढिसकेपछि आइरन पुरै भ्याइन्छ है। म अरू कम्पाउन्डहरू आइरनको चाहिँ अब यस पछाडि पढाउँदिनँ। अब हेर है, रस्टिङको कुरा गरौँ। हेर है, यदि आइरनमा जुन कोरोजन हुन्छ भने हामी त्यसलाई के भन्ने गर्छौँ, स्पेसल्ली रस्टिङ भनेर हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। यसलाई हामीले के भन्ने गर्छौँ त भने रस्टिङ भनेर भन्ने गर्छौँ। अब आइरनमा रस्टिङ कसरी हुन्छ, अघि भर्खरै मैले कस्तोलाई रस्ट भनिन्छ भनेर भनेको छु। अब हेर, थ्योरिज अफ रस्टिङमा पनि धेरै थ्योरीहरू आएका छन् जुन रस्टिङ कसरी आइरनमा रस्टिङ क्रिएट भयो। मैले त सजिलै भनिदिएँ Fe plus H2O। यहाँनिर हेर, यो जुन जस्तै मोइस्ट एयर थियो, एयरको प्रेजेन्समा यो रियाक्सन त यहाँनिर तिमीले भनिहाल्यौ होइन, यो वाटरको प्रेजेन्समा this is rust हो भनेर भने। तर यो रस्ट बन्ने पनि मेकानिजमहरू, धेरै मेकानिजमहरू छन्। त्यो मध्ये एउटा लेटेस्ट मेकानिजम के हो त भने इलेक्ट्रोकेमिकल थ्योरी। हेर है, इलेक्ट्रोकेमिकल थ्योरी भनेर हामीले के गर्ने गर्छौँ यहाँनिर पढ्छौँ। इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ। अब यो सबैभन्दा एक्सेप्टेड है, यो जुन न्युली एक्सेप्टेड ऊ पनि हो, मेकानिजम हो आइरनको केसमा है त। ल अब हेर, म यति पढाइसकेपछि तिमीलाई म यहाँनिर भन्छु कसरी यस्तो हुन्छ भन्ने कुरा यहाँनिर बुझौँ। इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङमा यहाँनिर ध्यान दिऊ, यो मोडर्न थ्योरी पनि हो। अब हेर, यहाँनिर भनिएको के छ भने तिमीसँग कमर्सियल फर्मको आइरन हुन्छ अरे है। यहाँनिर हेर त, यो जुन कमर्सियल फर्मको के रहेछ त भने कमर्सियल फर्म अफ के रहेछ त भने आइरन। यो आइरनमा तिम्रो के हुन्छ भने दुईवटा सर्फेस हुन्छन् है। अर्थात् यो कमर्सियल फर्म्स अफ आइरनको कस्तो सर्फेस हुन्छ अरे त भने नन युनिफर्म सर्फेस। कसरी थाहा भयो भन्ने कुरा यहाँनिर लागिरहेको होला बाबु। यो चाहिँ सर्फेस केमिस्ट्री भन्ने पढ्नुपर्छ, त्यति बेला क्लियर कन्सेप्ट आउँछ। अहिले चाहिँ यति बुझ, नन युनिफर्म सर्फेस यहाँनिर हेर, विथ के रहेछ त भने विथ स्टेन एन्ड इम्प्युरिटिज है। स्टेन अथवा के रहेछ त भने इम्प्युरिटिज यो प्रेजेन्ट हुन सक्छ। अब हेर है, यसैको कारणले गर्दाखेरि यहाँनिर हेर त, यो नन युनिफर्म सर्फेस भनेको, युनिफर्म भनेको एउटै सर्फेस, नन युनिफर्म भनेको कहिले कसैको यतातिर उठेको यस्तो के, जुन यो सर्फेस केमिस्ट्रीको टेक्निकबाट हेर्न मिल्छ है। यसलाई आफ्नो यो सर्फेस थाहा पाउने, युनिफर्म नन युनिफर्म पनि थाहा पाउने आफ्नै टेक्निक छ। अहिले हामी त्यतातिर नजाउँ, अहिलेलाई चाहिँ जस्ट बुझ्न खोजेको कुरा के हो यो कुरा बुझ्ने कोसिस गरौँ। ल हेर, यो दुईटा सर्फेसमा चाहिँ के हुँदो रहेछ अरे त भने एउटा सर्फेस यहाँनिर हेर है, यो नन युनिफर्म सर्फेसको कारणले गर्दाखेरि यहाँनिर ध्यान देऊ त, यो दुईटा कुरा बुझौँ। ड्यु टु this, है, some portion of iron surface is at lower reduction potential. हेरे यो आइरनको नन युनिफर्म सर्फेसको कारणले गर्दाखेरि यहाँनिर कुनै आइरन के रहेछ त भने लोवर रिडक्सन पोटेन्सियलमा, यो लोवर रिडक्सन पोटेन्सियल रिजनमा पर्दो रहेछ। तिमीलाई थाहा छ इलेक्ट्रोकेमिकल सिरिजमा एउटा Fe2 र Fe3+ कुनै एउटा हाइड्रोजन तल माथि भनेर पढिराखेको थियौँ नि होइन, यही कारणले गर्दाखेरि हो लोवर रिडक्सन पोटेन्सियल। अर्को के रहेछ त भने हायर रिडक्सन पोटेन्सियल भनेर जानिराख। आइरनको के रहेछ त भने दुईवटा के रहेछ त हेर त नन युनिफर्म सर्फेस रहेछ, एउटा लोवर रिडक्सन पोटेन्सियल, अर्को के रहेछ त हेर त हायर रिडक्सन पोटेन्सियल भनेर चाहिँ तिमीले के गर्नु पर्यो यहाँनिर जान्नु पर्यो। अब हेर लोवर रिडक्सन पोटेन्सियलले के को काम गर्दो रहेछ अरे त भने यहाँनिर हेर यो बिलिफ गरिएको छ है, यो जुन मेकानिजममा बिलिफ गरिएको कुरा मैले भनेको होइन। लोवर रिडक्सन पोटेन्सियलले एनोडको बिहेभ गर्छ अरे है त। हायर रिडक्सन पोटेन्सियलले के को बिहेभ गर्दो रहेछ भन्दाखेरि यहाँनिर हेर जुन चाहिँ यसले क्याथोडको काम गर्छ भनेर चाहिँ तिमीले के गर्नु पर्यो बुझ्नु पर्यो है। यहाँनिर हेर त यो तिमीले कहिलेकाहीँ झुक्किहाल्यो भने लोवर रिडक्सन पोटेन्सियलले यो अर्थात् एलओ भनेको लोवर एएन फर के रहेछ त भने एनोड भनेर चाहिँ यहाँनिर चाहिँ तिमीले जान्नु पर्यो। अब अर्को त अभियसली के हुने भयो त भने क्याथोड हुने भयो, एनोड र क्याथोड छुट्टियो। र अर्को के रहेछ त भने यहाँनिर हेर यो त हामीले के गर्यौँ त भने बुझ्यौँ है। अब यति थाहा भइसकेपछि के गरियो त भने यो जुन यहाँनिर है आइरनको रस्टिङको कुरा गर्दाखेरि एउटा सानो भोल्टाइक सेल जुन के गरिएको छ त भने सेटअप गरिएको हुन्छ यसमा है। भोल्टाइक सेल के गरियो त भने सेटअप गरियो, किनभने एनोड र क्याथोड भएपछि त हेर त पोटेन्सियल डिफरेन्स त यहाँनिर देखियो। यो मेजर गर्नको लागि के गरिएको त भने भोल्टाइक सेल के गरिएको छ त भने सेटअप गरिएको छ। अब हेर यो जुन इम्प्युरिटी भने नि, इम्प्युरिटीको कुरा गर्दाखेरि यसमा इम्प्युरिटी कस्ता कस्ता इम्प्युरिटिज प्रेजेन्ट हुने गर्छन्? कार्बन डाइअक्साइड इम्प्युरिटिजको रूपमा रहन सक्छ, सल्फर डाइअक्साइड इम्प्युरिटीको रूपमा रहन सक्छ, H2S होइन। ल हेर है यिनीहरू जे जति थिए नि, ल हेर है त यिनीहरू के हुने गर्छन् अरे त भने यी सबै इम्प्युरिटी वाटरमा डिजल्भ भयो, वाटरमा डिजल्भ भएर जुन यो सोलुसन छ हेर है यहाँनिर हेर त यो सोलुसन जस्तो बन्यो, यो सोलुसनले चाहिँ के गर्छ अरे त भने इलेक्ट्रोलाइटिक सोलुसनको बिहेभ गर्छ भनेर भनियो। म फेरि भन्छु, सम्झाउने कोसिस गर्छु, यो एकैछिन यहाँनिर बुझ्नु है। इलेक्ट्रोलाइटिक सोलुसनको के गरियो अरे त भने बिहेभ गर्यो भनेर चाहिँ जानिराख्नु। ल सुन है त, फेरि एकचोटि यहाँसम्म रिभाइज गरौँ अनि फेरि हामी पढ्दै जाउँ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, सानो सर्ट क्वेसनमा सोध्छ। आइरनको कमर्सियल फर्म, प्योर फर्म होइन कि कमर्सियल फर्म अफ आइरन के हुन्छ अरे त भने यसको non uniform surface with impurities, अर्थात् योसँग नन युनिफर्म सर्फेस पनि हुन्छ, इम्प्युरिटिज पनि प्रेजेन्ट हुन्छ। अहिले कसरी थाहा भयो नन युनिफर्म सर्फेस छाडिदियो। र के मानियो भने यो नन युनिफर्म सर्फेसमा जुन लोवर रिजनमा पर्ने के हुन्छ त भने यहाँनिर हेर त, र हायर रिजनमा पर्ने हेर है लोवर रिडक्सन पोटेन्सियल र अर्को के रहेछ त त हायर रिडक्सन पोटेन्सियल, यसको दुईटा सर्फेस यहाँनिर हेर है जुन चाहिँ के हुँदो रहेछ नन युनिफर्म सर्फेस त हामीले के गरियो त भने यहाँनिर भनियो। र यहाँनिर के भनिएको छ त भने यसैको कारणले गर्दाखेरि some portion of iron surface केमा पाइयो, लोवर रिडक्सन पोटेन्सियलमा पाइयो र केही सर्फेस अफ आइरन के पाइयो, हायर रिडक्सन पोटेन्सियलमा पाइयो। अब लोवर रिडक्सन पोटेन्सियलमा पर्ने आइरन जुन जुन जति छ त्यसले सबैले एनोडको बिहेभ गर्छ भनेर भनियो। हायर रिडक्सन पोटेन्सियलमा हुनेले के को बिहेभ गर्छ भनेर भनियो, क्याथोडको बिहेभ गर्छ भनेर भनियो। एनोड र क्याथोड बीच भोल्टेज डिफरेन्स छ कि छैन भनेर थाहा पाउनको लागि पनि के गरियो त भोल्टाइक सेल सेटअप गरेर हेरियो। र अर्को कुरा के भन्ने एज्युम गरियो भने यसमा भएका इम्प्युरिटीहरू जब पानीमा डिजल्भ हुन जान्छन् यिनीहरूले सोलुसन अर्थात् इलेक्ट्रोलाइटिक सोलुसनको बिहेभ गर्छ भनेर के गरियो त भने यहाँनिर भनियो। बाबु यहाँसम्म बुझिन्छ? प्लिज नबुझे भन, मैले यहाँनिरसम्म बुझाउने कोसिस गरेको छु। अब यस पछाडि हामी रियाक्सन पढ्ने गर्छौँ है त।
बुझ्छौ? बुझिन्छ कि नै? खोइ बोल्दैनौ अब, लेख यस नो त भन्न सक्छ होला नि त हैन। ल अब यस पछाडि यहाँनिर हेर है, म पढाउँदै गर्छु त्यसो भए। ल अब हेर है त, यति त हामीलाई थाहा भयो। अब हेर यो कुन कुन इलेक्ट्रोड रियाक्सन्सहरू के के हुन्छ यो पनि बुझौँ। हेर है, पोसिबल इलेक्ट्रो रियाक्सन भनेर चाहिँ जानिराख्नु। अब हेर एट एनोड, एनोडको एरियामा के हुन्छ, नामै यहाँनिर हेर न, एनोडमा अक्सिडेसन हुन्छ भनेर जानिराख्नु है बाबु। एएन भनेको के रहेछ त भने एनोडमा के रहेछ त भने अक्सिडेसन हुन्छ भनेर चाहिँ जानिराख्नु। त्यसो भए एनोडमा के को अक्सिडेसन हुने गर्छ? Oxidation of iron takes place. एनोडमा तिमीले यहाँनिर भन्न सक्नुपर्ने हुन्छ अक्सिडेसन स्टेट्स अफ आइरन, यहाँनिर तिमीले के भन्न सक्छौ त भने टेक्स प्लेस भनेर भन्न सक्छौ है। आइरनको के हुँदो रहेछ त भने अक्सिडेसन यो हुन्छ भनेर हामीले भन्यौँ। त्यसो भए आइरन अक्सिडेसन भएर त केमा गइसकेको छ? याफी प्लस प्लसमा गइराखेको छ हैन। अनि त्यसपछि हामी यतापट्टि के भन्ने गर्छौँ, यहाँनिर हेर 2E- भनेर भनियो। अब त्यसो भए यहाँनिर हामीले के भन्ने गर्छौँ भने 8 के रहेछ त भने क्याथोड भनेर जानिराख। क्याथोडमा के हुन्छ यो पनि बुझौँ। हेर है, क्याथोडमा एनोडमा अक्सिडेसन भयो भने क्याथोडमा के हुने गर्छ भने रिडक्सन हुने गर्छ भनेर चाहिँ तिमीले के गर्नु पर्यो यहाँनिर बुझ्नु पर्यो है। पहिला एकैछिन बुझ्ने कोसिस गरौँ है त। अब हेर यो इलेक्ट्रोन्स के भयो त भने एनोडको एरियाबाट जुन निस्किराखेको छ यहाँनिर हेर, यो चाहिँ के हुन्छ अरे त भने क्याथोडतिर मुभ हुन थाल्दो रहेछ है। र यो कन्डक्टिङ मिडियमबाट के भयो त भने मुभ हुन थाल्यो र त्यसपछि के भयो त भने इलेक्ट्रोन्स क्याथोडमा कन्ज्युम भयो र के रहेछ त भने यो H plus ion र यो के हुने गर्छ त भने यहाँनिर हेर, यो H plus ion र त्यो इलेक्ट्रोन कम्बाइन भएर के बनिराखेको छ त भने यहाँनिर हेर यो यसले H2 बनाइराखेको छ भनेर चाहिँ जानिराख्नु है। बुझिन्छ पख है, म लेखाउँछु, बुझिन्छ बाबु। यो हेर है, यो अलिकति इम्पोर्टेन्ट छ, आइरन सबैभन्दा बढी इम्पोर्टेन्ट हो कि। ल अब हेर यहाँनिर क्याथोडमा के भनियो अरे त भने इलेक्ट्रोन एनोडबाट आउँछ। हेर है, इलेक्ट्रोन कहाँबाट आयो त भने एनोडबाट कन्डक्टिङ मिडियमको थ्रुबाट कहाँ पुग्यो अरे त भने कन्डक्टिङ मिडियमको थ्रुबाट यो कहाँ पुग्यो भन्दाखेरि हामीले यहाँनिर भन्यौँ क्याथोडमा पुग्यो हैन। क्याथोडमा के भएको छ त भने पुग्यो भनेर चाहिँ जानिराख। र यो के रहेछ त भने यहाँनिर हेर, यो जानिराख है, क्याथोडमा पुग्यो भनेर चाहिँ जानिराख्नु। र यो क्याथोडमा यो जुन क्याथोडमा पुग्छ र अब यहाँनिर हुन्छ के यो बुझौँ है त। यो क्याथोडमा के हुने गर्छ अरे त भने यहाँनिर हेर, क्याथोडमा यो जुन वाटर मोइस्चर त प्रेजेन्ट छ नि त हैन, मोइस्चर प्रेजेन्ट छ भनेपछि के रहेछ त भने यहाँनिर क्याथोडमा त्यो जुन वाटर यहाँनिर हेर त यो H2 र यो के हो त भने O2 मिलेर त पानी बन्ने हो, H2 र O2 मिलेर के बन्ने हो, पानी बन्ने हो। र यो यहाँबाट एनोडबाट आएको इलेक्ट्रोन मिलेर हैन, यो इलेक्ट्रोन मिलेर यो केमा चेन्ज भयो अरे त भने OH माइनसमा के भयो अरे त भने चेन्ज भयो भनेर चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। हेर त OH माइनसमा के भयो त भने चेन्ज भयो भनेर बुझ्नु पर्यो, सिम्पल।
केही छैन, यो पिएच नेचरको आधारमा डिपेन्ड हुने हो। खासमा बुकहरूमा 3-4 स्टेप लम्बाएर लेख्छ, तिमी डाइरेक्ट यहीँ यसरी भनिदिन सक्छौ है। के रहेछ त भने इलेक्ट्रोन एनोडबाट कन्डक्टिङ मिडियमको थ्रु क्याथोडमा पुग्यो र यहाँनिर के रहेछ त हेर त, यो जुन वाटर जुन मोइस्चर थियो यो टुक्रिएर यो H2 र यो जुन H2O सँग यो मिक्स भएर यो के बनिराखेको छ अरे त भने OH माइनस बनेको छ भनेर चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो। र अर्को कुरा के जान भने बाबु हो, यहाँनिर सुन है, एनोडबाट के आयो, एनोडबाट तिमीले देख्यौ Fe+ आयो, क्याथोडमा के बन्यो, OH माइनस बन्यो। अब यो दुईटा के हुने गर्छ अरे त भने यहाँनिर हेर, यो दुईटा कम्बाइन भएर, यहाँनिर हेर, यो दुईटा कम्बाइन भएर सुरुमा के बनायो अरे त भने FeOH whole twice भन्ने बनाए भनेर जान। यो के रहेछ त भने FeOH whole twice भनेर बनाए। बाबु हेर, यो FeOH whole ट्वाइसमा हेर है, यो FeOH whole ट्वाइसमा तिमीले के गर्छौ त भने अब हेर, यो FeOH whole twice सुन है, फेरि कसरी यो FeOH whole थ्रीमा चेन्ज हुन्छ भन्ने कुरा पनि जानिराख्नु। अब हेर है, यो FeOH whole टूले नि एक्सेस एयर पायो भने, एक्सेस एयर र वाटर पायो भने, एन के रहेछ त भने वाटर पायो भने यो चेन्ज हुँदो रहेछ FeOH whole three, जसको नाम हो के रहेछ त भने फेरिक हाइड्रोअक्साइड। तर एउटा कुरा के जान भने यो फेरिक हाइड्रोक्साइड के हुने गर्छ भने अब हेर लेस स्टेबल हुन्छ भनेर बुझ्नु पर्यो। फेरिक हाइड्रोक्साइड कस्तो हुँदो रहेछ, लेस स्टेबल हुन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर हेर, यो पनि फर्दर टुक्रिएर फेरि के बन्यो त भने Fe2O3 dot के रहेछ त हेर त यो NH2 मा चेन्ज भयो। यसैलाई नै हामीले के भन्ने गर्छौँ त भने बाबु हेर, this is के रहेछ रस्ट भनेर जान, स्पेसली यहाँनिर 3H2 हुने गर्छ है। यो बुझिराखौँ, क्लियर छ? ल एकचोटि सर रिभाइज गराइदिन्छु, यहाँबाट मजासँग बुझ्छौ। यही नै हो तिम्रो के रहेछ त भने इलेक्ट्रोकेमिकल थ्योरिजको फेनोमेनन है। पहिला बुझौँ। ल हेर त, हामीले के भन्यौँ भने आइरनको के हुँदो रहेछ त भने कमर्सियल फर्म अफ आइरनसँग नन युनिफर्म सर्फेस हुँदो रहेछ विथ इम्प्युरिटिज है। यो इम्प्युरिटिज सँगसँगै नन युनिफर्म सर्फेस हुँदो रहेछ भनेर चाहिँ जानिराख। अब अर्को कुरा के बुझ्नु भने यति तिमीले त यहाँनिर हेर त यो त बुझ्यौ हैन। अब हेर है त, यो नन युनिफर्म सर्फेसमा लोवर, यहाँनिर हेर है, यहाँनिर हेर त, यो जुन लोवर एउटाले चाहिँ के गर्दो रहेछ त भने केही पार्टले चाहिँ जुन हेर तलपट्टिकोले के गर्दो रहेछ त हेर त लोवर रिडक्सन पोटेन्सियल, यहाँनिर हेर त some portion of iron surface is at के रहेछ त भने लोवर रिडक्सन पोटेन्सियलमा पर्दो रहेछ। हेरे यो नन युनिफर्म सर्फेसको कारणले गर्दाखेरि केही पर्सन अफ आइरन हेरेर लोवर रिडक्सन पोटेन्सियलमा पर्दो रहेछ, यो रिजनमा पर्दो रहेछ। र यो lower reduction potential higher reduction potential कहाँबाट थाहा भएको, इलेक्ट्रोकेमिकल सिरिजबाट थाहा भएको हो। लोवर रिडक्सन पोटेन्सियलमा पर्यो, अर्को के रहेछ त हेर त हायर रिडक्सन पोटेन्सियलमा पर्छ। अब हेर लोवरमा पर्नेले एनोडको बिहेभ गर्यो, हायरमा पर्नेले क्याथोडको बिहेभ गर्यो भनेर एजम्सन गर्यो। एनोड र क्याथोडमा भोल्टेज डिफरेन्स भएको कारणले गर्दाखेरि भोल्टाइक सेल पनि सेटअप गरियो। अब आऊ यहाँनिर इम्प्युरिटीहरू जे जे थिए यिनीहरू पानीमा मिसिएर यिनीहरूले के गर्छन् अरे त भने सोलुसनको बिहेभ गर्छन्, अर्थात् इलेक्ट्रोलाइटिक सोलुसनको बिहेभ गर्छन् भनेर के गरियो त भने यहाँनिर भनियो। ल हेर है, यतिसम्म त ठिकै थियो। अब त्यसो भए एनोडमा कस्तो रियाक्सन हुन्छ त, यतिसम्म त बिहेभ त गरियो मान, हेरे हामीले मान्न त मान्यौँ। त्यसो भए क्याथोडमा के हुन्छ र एनोडमा के हुन्छ भन्ने कुरा आयो। एनोडमा के भन्यो भने जसले थ्योरी अफ रस्टिङको एक जुन एक्सप्लेनेसन दिएको थियो त्यो मान्छेले के भनिराखेको छ भने एकछिन है, हेर त त्यसले भनेको कुरा फेरि के भयो, एनोडमा आइरनको अक्सिडेसन हुने गर्छ भनेर भनियो र यसले दुईटा इलेक्ट्रोन निकाल्छ भनेर भनियो। र यसले के भन्यो भने क्याथोडमा चाहिँ यहाँबाट निस्केको इलेक्ट्रोन एनोडबाट कन्डक्टिङ मिडियमको थ्रुबाट क्याथोडमा पुग्छ भनेर भनियो। ल अब हेर है त, यो क्याथोडमा त पुग्यो, क्याथोडमा के पनि भइदियो भने क्याथोडमा जुन थियो यो जुन पुगेको इलेक्ट्रोन वाटरसँग मिक्स भएर के बन्यो त भने OH माइनस बन्यो भनेर जान्नु पर्यो।
र अब यो एनोडको एफई प्लस प्लस र यतापट्टिको OH माइनस मिलेर सुरुमा बनायो FeOH whole twice. फेरि यदि यो एक्सेस एयर र वाटर पाउँदै गयो भने फेरि चेन्ज हुन्छ अरे FeOH whole थ्रीमा। अझै यसले एयर वाटर पाउँदै गयो भने अन्तिममा के बन्यो त भने Fe2O3 dot के रहेछ त हेर त NH2, जसलाई हामी के भन्यौँ त बाबु हेर रस्ट भनेर भन्यौँ। क्लियर छ, बुझेको हो? थ्योरी अफ रस्टिङ पनि यही नै हो है बाबु। ल के भनियो भने आइरनसँग नन युनिफर्म सर्फेस हुँदो रहेछ। अब मनमा नै सम्झिने कोसिस गरेँ, कसले फेरि भनिदिनु भने म एकचोटि लास्ट भनिदिन्छु। आइरनसँग के रहेछ नन युनिफर्म सर्फेस हुन्छ। त्यो नन युनिफर्म सर्फेसमा यहाँनिर हेर एउटा सर्फेसले लोअर रिडक्सन पोटेन्सियलको बिहेभ गर्छ अरे, अर्को सर्फेसले हायर रिडक्सन पोटेन्सियलको के गर्ने गर्छ, बिहेभ गर्छ भनेर भनियो। लोअर रिडक्सन पोटेन्सियलको कुरा गर्दाखेरि यहाँनिर जानिराख्नु, लोअर रिडक्सन पोटेन्सियलको कुरा गर्दाखेरि लोअर रिडक्सन पोटेन्सियल भएको सर्फेसले एनोड्सको बिहेभ गर्यो, हायरले क्याथोडको बिहेभ गर्छ भनेर एजम्सन गरियो। र अर्को कुरा के भनिएको छ भने इलेक्ट्रोडको रियाक्सन हुँदाखेरि एनोडमा आइरनको अक्सिडेसन हुन्छ भनेर भनियो, ठिकै छ, एनोडमा अक्सिडेसन हुने गर्छ। अब मेटलको यहाँनिर हेरे यो Fe plus प्लसमा अक्सिडेसन भयो, ठिकै हो, यसले दुईटा इलेक्ट्रोन त निकाल्यो। क्याथोडमा चाहिँ के भयो त भने एनोडबाट यो इलेक्ट्रोन मुभ गर्दै गर्दै क्याथोडमा पुगे, कसरी त भने कन्डक्टिङ मिडियमको थ्रुबाट। यसरी पुगिसकेपछि यो वाटर अर्थात् मोइस्चरसँग रियाक्सन भएर यसले के बनायो त भने OH माइनस बनायो भनेर तिमी के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ। अब हेर यहाँनिर यो एनोडको Fe plus plus क्याथोडको OH माइनस मिलेर FeOH whole twice बनायो, यो फेरि रियाक्सन भएर FeOH whole three बन्यो, अझै फर्दर रियाक्सन भएर के बन्यो त भने यसरी रस्ट बन्यो भनेर याद गर्न सकिन्छ। क्लियर बुझिन्छ? म अगाडि बढ्दा हुन्छ? ल अब हेर है त, अब यही हो प्रिभेन्सन अफ रस्टिङ। यो चाहिँ तिमी आफै भन्न सक्छौ है। रस्टिङको प्रिभेन्सन कसरी गर्न सकिन्छ होला भन्न सक्छौ? क्याथोडिक प्रोटेक्सन भन्ने हुन्छ, मैले यहाँनिर पढाउँदिनँ। अर्को यस्तै छ प्रोटेक्टिभ ब्यारियर बनाउने गल्भनाइजेसन भन्ने टेक्निकको कुरा गर्छौँ हामी। यो बाहेक अर्को के भन्ने गर्छौँ, इन्भाइरोमेन्टल मेडिकेसन। ल अरू अरू पनि हुन्छ है बाबु। ल जस्ट मैले यहाँनिर यति मात्रै भने हो, जति नै हुन्छ बाबु, अरू लेख्न सके नि जति लेख है। ठिक छ। ल आइरन सकियो है, पुरै आइरन स्टिल सकियो, बुझिन्छ? ल बाबु जिङ्क सुरु गरौँ है, अनि कपर हामी पढ्दै जाउँला। यहाँसम्म नबुझिने कोही छौ भने प्लिज सोध। थ्योरी अफ रस्टिङ सिलेबसमा छ, किनभने आइरनलाई एयरसँग मिक्स गराउँदाखेरि रस्ट बन्छ। रस्ट बन्छ भन्नुको मिनिङ अब के रहेछ त भने यहाँनिर हेर, यति पढेपछि इनफ पुग्छ, इनफ पुग्छ बाबु, लेख्न चाहिँ सक्नु पर्यो है। ल अब यस पछाडि यहाँनिर हेर म जिङ्क पढाउँछु है त। जिङ्कको बारेमा पनि पढिदिइहालौँ।
अनि यो बिस्तारै बिस्तारै सबै कुरा पढ्दै गइसकेपछि सजिलो पनि हुन्छ। ल है त, जिङ्कको कुरा गर्छौँ। जिङ्कमा सबैभन्दा पहिला जिङ्कको जिङ्क मेटल, जिङ्कको के रहेछ त भने यो जुन अकरेन्सको बारेमा जानौँ। अकरेन्स भन्नु नै के हो त भने ओरको बारेमा भन्न खोजेको हो। हेर है, यहाँनिर सम ओर्सहरू के के हुन् त भन्दाखेरि यहाँनिर हेर ओर्सहरूको कुरा गर्दाखेरि हामीले यहाँनिर के भन्ने गर्छौँ भने जस्तै जिङ्क ब्लेन्ड, जिङ्क ब्लेन्ड भनेर हामी के गर्ने गर्छौँ यहाँनिर भन्ने गर्छौँ। अब यस्तै जस्तो अर्को के हो त भने क्यालामाइन भन्ने पनि सुनेको छौँ, जसलाई हामी के भन्ने गर्छौँ ZN के रहेछ CO3 है। यस्तै जस्तो अर्को अझै एउटा लेख्थ्यौ जिङ्कसाइट भन्ने सुनेको होला, यति त पक्कै सुनेको छ, ZNO भन्ने सुनेको छ। अरू पनि हुन्छ फ्रेङ्कलिनाइट, विलिमाइट, यस्ता ओरहरू हुन्छन् है, हामी पढ्दैनौँ। तर के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर हेर, जिङ्क हामी के रहेछ त भन्ने यसरी लेख्नु पर्यो, zinc is mainly extracted from हामीले के भन्ने गर्छौँ जिङ्क ब्लेन्ड ZNS भनेर भन्यो। अब यहाँसम्म आइसकेपछि कुरा पुगिहाल्यो कि हामी सेलेक्सन अफ ओर गरिसक्यौँ। त्यसो भए अब हामी के गर्ने गर्छौँ त भने यसको एक्सट्र्याक्सन कसरी गरिन्छ मेटालर्जिकल प्रिन्सिपल अनुसार आऊ। पहिलो त के गर्ने गर्छौँ क्रसिङ एन्ड पल्भराइजेसन है। यहाँनिर हामी के भन्ने गर्छौँ क्रसिङ एन्ड हामीले भन्ने गर्छौँ पल्भराइजेसन। क्रसिङ र के गरिँदो रहेछ पल्भराइजेसन गरिँदो रहेछ। अब यो गरिसकेपछि हामी के गर्ने गर्छौँ भने कन्सन्ट्रेसन गर्ने गर्छौँ। कन्सन्ट्रेसन केबाट गर्छौँ ल भन त, तिमी आफै भन्न सक्छौ। गुड, फ्रोथ फ्लोटेसन प्रोसेस है। यदि तिमीलाई एक्सप्लेनेसन दिन भ्याउने टाइम छ भने मजासँग एक्सप्लेन गरिदिँदा पनि हुन्छ हल्का है। यहाँनिर ओरलाई फ्रोथ बनाएर यसरी बाहिर निकालिन्छ, यस्तो गरिन्छ भनेर भन्न पाइयो। यस पछाडि के गरिएला, के गरिन्छ? हो गुड। यस पछाडि हामी गर्ने गर्छौँ बाबु हेर रोस्टिङ भन्ने गर्ने गर्छौँ है त। हेर यस पछाडि हामी के गर्ने गर्छौँ रोस्टिङ भन्ने गर्छौँ। अब यहाँनिर थोरै केही कुराहरू जानिराख है त। रोस्टिङमा हामीले कसरी बुझ्ने कोसिस गरौँ भने सबैभन्दा पहिला हामी त यहाँनिर के गर्ने गर्छौँ जिङ्कको कुरा गर्दाखेरि त रोस्टिङमा ZNS लिएको हुन्छ कन्सन्ट्रेटेड फर्मको, यसलाई हामीले कन्सन्ट्रेसन भइसकेको O2 mix भएर यसले के बनाउने गर्छ ZNO plus SO2। तर अब यहाँनिर यो एकैचोटि ZNO मा चाहिँ चेन्ज भएको हुँदैन भनेर एजम्सन मान्ने गरिएको छ, किनभने सुरुमा यसले थोरै अक्सिजन पाउँछ रे, थोरै अक्सिजन पाएर यो केमा चेन्ज भयो त भने ZnSO4 मा चेन्ज भयो, जिङ्क सल्फेटमा चेन्ज भयो हैन। जिङ्क सल्फेटमा चेन्ज भइसकेपछि हेरे यहाँनिर जानिसक यो जिङ्क सल्फेटमा चेन्ज भइसकेपछि यो फर्दर टुक्रिएर यहाँनिर ध्यान देऊ यो के हुन्छ फेरि यो ZnO अनि SO2 र अर्को के रहेछ त हेर त O2 मा चेन्ज भयो, यो दुईटा त हेर त इम्प्युरिटी हो, सजिलैसँग के हुन सक्छ रिमुभ हुन सक्छ। अब अर्को कुरा जान हेरे यहाँनिर ध्यान देऊ, यस पछाडि तिमीले के भन्न सक्छौ त भने ZnCO3 है त। यहाँनिर ध्यान देऊ यो के रहेछ त हेर त जिङ्क कार्बोनेट भनेर तिमी के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ। हेरे यहाँनिर आऊ त, यदि जिङ्क यदि ओरसँग के रहेछ त भने जिङ्क कार्बोनेट छ भने अब यो पनि यसरी नै ZnO plus के हुने गर्छ त भने CO2 हल्का हल्का अमाउन्टमा हुने गर्छ कि यो आफै तातेर यसरी के भइराखेको हुन्छ त्यसरी गएको हुन्छ, यो लेख्नु पर्दैन, तिमीले यति मात्र लेखे पुग्छ, मैले यहाँनिर एक्स्ट्रा कुरा भनिदिएको मात्रै हो।
यस्तो हुनाले यो जुन रोस्टिङमा भोलाटाइल इम्प्युरिटिजहरू के हुने गर्छ त भने हेर यो जुन रिमुभ हुन्छ भनेर तिमी के गर्न सक्छौ, भन्न सक्छौ। ल बाबु, अब यस पछाडि हामी के गर्ने गर्छौँ, रिडक्सन। रिडक्सनमा हामी गर्ने गर्छौँ के त भने यहाँनिर हेर, रिडक्सनमा हामीले गर्ने गर्छौँ स्मेल्टिङ भन्ने प्रोसेस हामी यहाँनिर गर्ने गर्छौँ। हेर है, रिडक्सनमा के गरिँदो रहेछ, स्मेल्टिङ प्रोसेस गरिन्छ भनेर चाहिँ तिमीले के गर त भने यहाँनिर जान। अब हेर, स्मेल्टिङ त आइरन त हामी ब्लास्ट फर्नेसमा गरेको थियौँ, तर यहाँनिर ब्लास्ट फर्नेस हुँदैन। यहाँनिर तिमीले के बुझ्नु पर्यो भने ब्लास्ट फर्नेस यहाँनिर हुँदैन। यहाँनिर तिमीले के गर्नुपर्छ भने जस्तै सुन है, यहाँनिर carried out into vertical retort furnace है, भर्टिकल रिटर्ट फर्नेस भन्नेमा यो के गर्छौँ त भने हामी यो स्मेल्टिङ गरिरहेको हुन्छौँ है। ल हेर त यो कस्तो हुन्छ यो बुझ है त। पक्का बाबु एकैछिन नाति हेर है, यस्तै हो बाबु। हेर इनअर्ग्यानिक केमिस्ट्री सजिलो छैन पढ्न, तिमीलाई इन्ट्रान्स एक्जाममा डुबाउने नै इनअर्ग्यानिकले हो, राम्रोसँग पढेन भने। ल सुन है त एकैछिन है, म यहाँनिर बनाउँछु है त। है भोलि हाम्रो लास्ट क्लास हुन्छ है, यदि भइहाल्यो भने भोलि लिन भ्यायो भने, नभए पर्सि लिएर लास्ट क्लास गराइन्छ है त। यहाँबाट ग्यासको लागि आउटलेट पनि राखिएको हुन्छ, यहाँनिर रेसिड्यू निकाल्नको लागि बाहिर यसरी राखिएको पनि हुन्छ। बाहिरपट्टिबाट तिमी के गर्ने गर्छौ त भने यसमा यहाँनिर हेर, यसबाट तिमी के गर्ने गर्छौ, प्रोड्युसर ग्यास भन्ने हाल्छौ, हिटिङ ज्याकेट भनेर भनिन्छ। यहाँबाट बन्ट भएको ग्यास बाहिर जान्छ। यतापट्टिबाट एउटा कन्डेन्सर थापिएर यहाँबाट तिम्रो के गरिएको हुन्छ त भने वेस्ट ग्यासलाई बाहिरपट्टि फालेर जिङ्क यहीँ राख्ने व्यवस्था गरिएको हुन्छ। यसरी बाहिर निकाल्ने, यो जिङ्क यहाँनिर प्योर त हुँदैन, इम्प्योर जिङ्कलाई स्पेल्टर जिङ्क भनेर भनिन्छ। ल सुन है त बाबु, यहाँनिर के के गरिएला एकैछिन यहाँनिर ध्यान देऊ। भर्टिकल रिटर्ट फर्नेस भनेको यस्तै टाइपको, मैले ठ्याक्कै बनाउन नसके पनि हामीले के गर्ने गर्छौँ त भने सबैभन्दा पहिला यहाँसँग सुन है, पाउडर अक्साइड फर्म जुन ओर हुन्छ रोस्टिङ प्रोसेसबाट अब्टेन भएको, यसलाई के गरिन्छ त भने कोकसँग मिक्स गरिन्छ 2:1 रेसियोमा है। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो त भने यहाँनिर जानिराख, यो हो। हेरे हामीले के गर्यो सुन है त, हामीले के गर्यौँ त भने यो जुन स्मेल्टिङ प्रोसेस अरे यो रोस्टिङ प्रोसेसबाट अब्टेन भएको, यहाँनिर हेर त यो जुन जिङ्क अक्साइडलाई पहिला के गरियो, कोकसँग के गरियो त भने मिक्स गरियो। धेरै 2:2 के रहेछ त भने 1 रेसियोमा। धेरै यहाँनिर हेर, यो जेडएनओ भनेको त के हो त भने ओर हो नि त। 2:1 रेसियोमा के गरियो त भने मिक्स गरियो। अब भाँडो त के छ त भने हेर त अलरेडी रेडी छ। र अब यो के हुन्छ त भने बाबु हेर, यस पछाडि यहाँनिर हेर है, अब हामी यहाँभित्र जुन हालेको यो थियो हेर जेडएनओ र कोक बाहिरबाट प्रोड्युसर ग्यास पास गरेर यसलाई बाहिर बाहिरबाट मात्र हामी के गरिराखेको हुन्छौँ त भने हिट गरिराखेको हुन्छौँ है। बाहिरपट्टिबाट तिमी के गर्ने गर्छौ, प्रोड्युसर ग्यास राखेर तिमी के गरिदिन्छौ त भने बाबु हेर हिट गर्छौ, यो जानिराख है। र यसरी हिट गरिसकेपछि यहाँनिर हेर त, यहाँनिर ध्यान देऊ, यसरी हिट गर्दाखेरि भित्रको के भइदियो अरे त भने जिङ्क अक्साइड। हेर त जिङ्क अक्साइड तिम्रो केमा रिड्युस हुने गर्छ भन्दाखेरि यहाँनिर हेर जिङ्कमा के हुने गर्छ, रिड्युस हुने गर्छ है। अब कसरी किन बुक हेर्नु राम्रोसँग तिमी के गर्न सक्छौ, बुझ्न सक्छौ। म हल्का यति मात्रै भनेको हो। हेर है त यहाँनिर हेर, म सबै अब यहाँनिर भन्न भ्याइँदैन बाबु, आज जिङ्क भ्याउनै पर्छ, नभए भोलि भ्याइँदैन। हेर एकैछिन हेर है, यो जिङ्कलाई के भन्ने गर्छौँ त भने स्पेल्टर हामी के गर्ने गर्छौँ, जिङ्क भनेर हामीले भन्ने गर्छौँ। आइरनको केसमा के भन्यो, मोल्टन आइरनलाई तिमी पिग आइरन भनेर भन्थ्यौ। पिग भनेको के हो त भने हेर सुँगुर। हेर है, कहिलेकाहीँ तिमीलाई घरमा तिम्रो प्यारेन्ट्सले कहीँ कतैबाट यसरी खेलेर आउँदाखेरि यहाँनिर हेर त कस्तो सुँगुरको जस्तो ऊ भएर आएको, च्वाचे जस्तो भएर आएको भनेर कराउनु भएको होला नि होइन। हो त्यस्तै गरी हामी यहाँनिर के भन्ने गर्छौँ त भने स्पेल्टर जिङ्क भनेको बाबु के हो त भने इम्प्योर फर्म अफ के रहेछ त हेर त जिङ्क भनेर हामीले के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। अब हेर बाबु हेर, जिङ्कका भेराइटीहरू धेरै टाइपका हुन्छन् है। यहाँनिर हामीले के भन्ने गर्छौँ त भने जस्तै हेर प्योर जिङ्क त तिमीलाई थाहा छँदैछ, प्योर जिङ्क कस्तो हो अलरेडी तिमीलाई थाहा छ। यहाँनिर हेर कहिलेकाहीँ तिमीलाई के आउँछ त भने ग्रानुलेटेड जिङ्क कस्तो हो त, ग्रानुलेटेड जिङ्क भनेको जान। ग्रानुलेटेड जिङ्क भन्नुको मिनिङ के हो अरे त भने यदि तिमीले यो के गर्छौ त भने स्पेल्टर जिङ्कलाई पानीमा खनाइसकेपछि जुन जिङ्क बनिराखेको हुन्छ यसलाई ग्रानुलेटेड जिङ्क भनिन्छ। तर यदि हट एयरमा यसरी नै स्पेल्टर जिङ्कलाई हामी के गर्यौँ त भने हट एयरसँग मिक्स गर्दाखेरि जुन जिङ्क बनिराखेको हुन्छ त्यो जिङ्कलाई जिङ्क डस्ट भनेर भन्ने गर्छौँ है। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो त भने यहाँनिर बुझ्नु पर्यो। क्लियर छ, बुझेको हो? यहाँनिर हेर त स्पेल्टर जिङ्क भनेको के रहेछ, impure form of zinc, 100% pure भइसकेको छैन। अब हेर ग्रानुलेटेड जिङ्क भनेको के रहेछ, स्पेल्टर जिङ्कमा जुन पानी मिसाइसकेपछि कोल्ड वाटरमा मिसाइसकेपछि जुन जिङ्क अब्टेन भइराखेको हुन्छ त्यो जिङ्कलाई हामी के भन्ने गर्छौँ, ग्रानुलेटेड जिङ्क भनेर भन्ने गर्छौँ। अब जिङ्क डस्ट भनेर आयो भने के गर्छौँ, जिङ्क डस्ट भनेको यही स्पेल्टर जिङ्कलाई तिमी के गर्नु पर्यो अरे त भने यहाँनिर हेर हट एयरसँग मिक्स गरेपछि, हट एयरसँग मिक्स गरिसकेपछि जुन जिङ्क अब्टेन हुन्छ हामी यसलाई के भन्ने गर्छौँ त भने बाबु हेर जिङ्क डस्ट भनेर भन्ने गरिन्छ है। यसलाई हामी के भन्ने गर्छौँ, जिङ्क डस्ट भनेर हामी के गर्ने गर्छौँ, भन्ने गर्छौँ। क्लियर छ, बुझेको हो? यहाँसम्म बुझ्छौ? अब हल्का हल्का सरसर्ती मात्रै भनिदिइरहेको छु है, बुझिन्छ? ल बाबु यसको प्युरिफिकेसन कसरी गरिएला? प्युरिफिकेसन हुन्छ बाबु हेर एउटा डिस्टिलेसन बोइलिङ पोइन्टसँग डिपेन्ड हुने गर्छ है, यो जानिराख्नु धेरै पटक सोध्छ क्वेसनमा। बी भन्नको मिनिङ अब हेर है त, डिस्टिलेसन पछि अर्को हामी गर्छौँ इलेक्ट्रोलाइटिक रिफाइन। ल पहिलो छ रियाक्सन विथ एयर, हेर है त एयरसँगको रियाक्सन गरौँ त। अब हेर न, यदि तिमीले के गर्ने गर्छौ त भने जेडएनलाई हल्का इयरसँग मिक्स गराउँदा यसले के बनायो, जेडएन होइन।
अझै तिमीले के गर्ने गर्छौ त भने यहाँनिर हेर, यस सँगसँगै तिमीले यहाँनिर हेर त ZnO भनेर भन्ने गर्छौ। अब हेर है, योसँग यदि तिमीले पानी मिसायो भने नि यो चेन्ज हुने गर्छ। अब हेर ZnOH whole ट्वाइसमा है, यो जानिराख्नु, ठिक छ। ल अर्को हेर है, रियाक्सन विथ एसिडमा हो, reaction with H2SO4 sulphuric acid, zinc plus dilute H2SO4। अब के हुन्छ ल भन त, के हुन्छ? खोइ भनेको प्रेजेन्ट भएकोले त भन न एटलिस्ट। मेटल सल्फेट अस्ति त्यत्रो पढाएको होइन, ZnSO4 plus के रहेछ त भने H2 भनेर जान। हेर है, जिङ्कलाई तिमीले के गर्ने गर्छौ त भने कङ्क H2SO4 सँग मिक्स गर्यो भने यसले के बनाउला? ZnSO4 plus SO2 plus H2O भनेर तिमी के गर्न सक्छौ, याद गर्न सक्छौ। बुझिन्छ? ल अब विथ के गर्छौँ त भने HNO3। यहाँनिर भर है बाबु, अघि भर्खरै हामीले पढिसक्यौँ है यसको। अब म खाली खाली गराएर यहाँनिर बस्दा उ गर्दिनँ है, यो जानिराख्नु। ल अब हेर, यस पछाडि हामी के गर्ने गर्छौँ त भने केमिस्ट्री अफ के रहेछ त हेर त व्हाइट भिट्रल भनेर पढौँ। इक्जाममा यस्तो आयो भने लेख्नु चाहिँ के पर्छ सुन है त। यदि इक्जाममा यस्तो आइहाल्यो भने तिमीले सकभर यसको प्रिपरेसन लेख 3-4 वटा, अनि त्यसपछि यसको केमिकल प्रपर्टिजहरू पनि हल्का मेन्सन गरिदिँदा हुन्छ है। ल हेर, सबैभन्दा पहिला के गर्ने गर्छौ त भने व्हाइट भिट्रोल भन्नुको मिनिङ के हो त भने ZnSO4 dot के रहेछ 7H2 भन्ने टर्म बुझ्नु। अब हेर, यदि तिमीले जिङ्कलाई के गरिदियो त भने डाइल्युट H2SO4 सँग रियाक्सन गरायो भने यहाँनिरबाट यसले के बनायो ZnSO4 plus H2। कङ्कबाट पनि त गर्न सकिन्थ्यो नि, किन गरिएन त भने H2 यसरी उड्छ, ZnSO4 मात्रै बाँकी रह्यो, सजिलै हामी सेपरेट गर्न सक्छौँ। ZnSO4लाई तिमीले यहाँनिर हेर है, यस्तै जस्तो अर्को मेथड तिमीले ZnSO4 कसरी बनाउँछौ थाहा छ? ZnO plus dilute H2SO4 भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यसले बनाउने गर्छ ZnSO4 plus के रहेछ त हेर त H2O भनेर तिमी के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ। अब यस्तै जस्तो अर्को कुरा यहाँनिर सुन, यस्तै जस्तो यहाँनिर ध्यान देऊ, यदि तिमीले Zn के रहेछ त भने यहाँनिर हेर CO3 zinc कार्बोनेटलाई डाइल्युट H2SO4 सँग रियाक्सन गर्यो भने पनि यसले बनाउने गर्छ ZnSO4 plus के रहेछ त हेर त CO2 plus H2, जसलाई H2CO3 भनिन्छ कि केही नै गर्दैन है। यो र यो कम्बाइन भयो, यो र यो कम्बाइन भएर यस्तो प्रडक्ट बनेको है। यो चाहिँ जानिराख्नु पर्यो। CO2 plus के रहेछ त भने H2O भनेर चाहिँ तिमी के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ भनेर चाहिँ जानिराख्नु। क्लियर छ? ल बुझेको हो? ल अब यस पछाडि हामीले यहाँनिर सुन, अब हेर ZnSO4 त बन्यो, कुनै पनि सब्सटेन्स बनिसकेपछि जुन यो अक्वास फर्मको हुन्छ, यसलाई हामी के गर्ने गर्छौँ त भने हिट गर्यौँ धेरै अप टु के रहेछ त भने क्रिस्टलाइजेसन पोइन्ट। र यो चाहिँ कसरी एक्जिस्ट भएर बस्छ अरे त भने ZnSO4 dot के रहेछ त हेर त 7S2 भएर यो के गर्ने गर्छ, बस्ने गर्छ है। यसलाई हामी व्हाइट भिट्रोल भनेर भन्ने गर्छौँ। अब हेर यो चाहिँ के हुने गर्छ त भने व्हाइट कलरको त हुन्छ नै, व्हाइट इन कलर है, व्हाइट इन कलर। र अर्को के रहेछ त भने हाइली सोलुबल इन वाटर भनेर हामीले भन्ने गर्छौँ। हेरे यो चाहिँ के रहेछ त भने हाइली सोलुबल इन के रहेछ त हेर त वाटर भनेर तिमी के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ है। यो चाहिँ तिमीले के गर त भने यहाँनिर जान। क्लियर छ बाबु, बुझेको हो? ल अब यसको केमिकल प्रपर्टिज अलरेडी तिमी आफै पढ्न सक्छौ, मैले पढाएर भन्दा पनि तिमी आफै पढ्नु है। यो अब जिङ्कको लागि लगभग लगभग तिम्रो मैले यहाँनिर पढाएँ। अब गल्भानाइजेसन भन्ने टर्म त तिमीहरूलाई सायद पक्कै थाहा होला। गल्भानाइजेसन भनेको के हो अरे, यो जुन एउटा प्रोटेक्सन हो जहाँनिरबाट हामी के गर्छौँ त भने रस्टिङ प्रिभेन्सनको लागि गरिने कुरा हो गल्भानाइजेसन है। ल बाबु यति हामी के गर्यौँ त भने यहाँनिर तिमीले के गर्यौ त हेर त जान्यौ। अब अर्को क्लासमा हामी के पढ्ने गर्छौँ, कपर पढ्छौँ। कपर मजाले सकिन्छ र यो एजी र यो एचजी धेरै टाइम लाग्दैन, मजासँग ब्लु भिट्रलको केमिस्ट्री पढाउँछु। यदि टाइम रहेर बाँकी रह्यो भने सिमेन्ट पेपर पल्प पढाउँला, नभए त्यो तिमी आफै पनि पढ्न सक्छौ। ल यति नै गरौँ है त, ठिक छ? बुझेको छ नि? अलिअलि त बुझ्यो होला नि, यी रियाक्सनहरू बुझ्यौ? ल हस्, thank you है त।